नमस्कार। तुला राशि हुनेहरू हजुरहरूका लागि ग्रहको गोचरले कुन कुन भाव एक्टिभ गरेका छन् त तिनै भावलाई आधार मानेर यस भिडियो तयार पारेका छौँ। हजुरहरूको 5 र 11 भाव एक्टिभ भएकाले सधैँ रोमान्टिक तुला यसै त रोमान्टिक तुलालाई 5 र 11 भाव एक्टिभ भइदिएकाले अझै पनि रोमान्टिकमा समय बित्नेछ, मनोरञ्जनमा समय बित्नेछ यो समय हजुरहरूको लागि। त्यस्तै 4 र 11 भाव एक्टिभ भएकाले हजुरहरू घरभन्दा धेरै टाढा नगइकन घरभित्रै वा हजुरहरू जहाँ हुनुहुन्छ त्यही वरिपरि बसेर कामहरू गर्न मन लाग्नेछ, धेरै टाढा जान मन लाग्ने छैन कि हजुरहरूलाई। त्यस्तै 6, 5 र 8 एक्टिभ भएकाले स्वास्थ्यमा अलिकति समस्या भने आउन सक्छ है त, विशेष गरी पेट सम्बन्धी समस्या आउन सक्छ छैटौँ, पाँचौँ र अष्टम भाव एक्टिभ भइदिँदा। त्यस्तै 3, 6 र 11 भाव एक्टिभ भएकाले जागिरमा हुनेहरूको लागि चाहिँ एकदमै राम्रो समय छ है जागिरमा हुनेहरूको लागि। त्यस्तै जागिर परिवर्तनको योग पनि छ हजुरहरूलाई। जागिरमा ठाउँ चेन्ज गर्न खोज्दै हुनुहुन्थ्यो, जागिरमा अब आफू बसेको डिपार्ट चेन्ज गर्न खोज्दै हुनुहुन्थ्यो भने हजुरहरूका लागि यो समय एकदमै शुभ छ है। त्यस्तै 3, 4, 11 भाव एक्टिभ भएकाले छरछिमेक, भाइ बहिनी, साथीभाइबाट एकदमै साथ सहयोग पाउने समय छ हजुरहरूको लागि है। तुला राशिको लागि राशिफल भन्दा बाहिरको थोरै सानो सुझाव है, हजुरहरूको चट्ट सफा सुग्घर बनेर हिँड्ने बानी एकदमै राम्रो भए तापनि फोकटको धेरै खर्च गर्ने, छिनछिनमा आफ्नो निर्णय परिवर्तन गरिहाल्ने बानी चाहिँ आजैबाट सुधार गर्नुहोला है।